विभागीय टिम विरुद्ध जित, त्यसमा पनि 3 विकेट लिनुभयो, कस्तो महसुस भइरहेको छ?
अब जित्दा होइन, फर्स्ट विन थियो यो सिजनको हाम्रो। अब सबैजना खुसी नै छ, टिमको होइन माहौल पनि राम्रो छ, हामी खुसी नै छौँ यसको लागि चाहिँ।
अब फर्स्ट स्पेलमा बलिङ गर्न आउनु भएको थियो भने त्यसमाथि पनि रोहित पौडेल, लोकेश बम, दिपक बोहरा जो इन्फर्म ब्याटर पनि थिएहरूको विकेट लिनुभयो तपाईँले होइन, ठुलो नामहरू, के थियो जिम्मेवारी तपाईँहरूसँग?
अब त्यस्तो एक्स्ट्रा केही सोचेको थिएन होइन। अब यो एज अ स्पिनर ठाउँमा मात्र फाल्ने, स्टम्पमा फाल्ने होइन, किनकि अब दाइहरू अट्याक गर्न जानुभएको थियो नि त, अनि अट्याक गर्दा अब त्यो चान्सलाई आफूले ग्र्याब गर्न सके त भइहाल्यो भनेर चाहिँ म चाहिँ जस्ट आफ्नो स्ट्रेन्थमा मात्रै गइरहेको थिएँ होइन, त्यो अरू चाहिँ
अब विभागीय टिम विरुद्ध चाहिँ यो गण्डकीको पहिलो जित हो, थाहा भयो, कस्तो छ माहौल टिमको चाहिँ?
हजुर। अब एकदम राम्रो होइन, यो एउटा विन जसरी मात्रै लिइरहेको होइन, त्यो अब अझै यो टुर्नामेन्ट बाँकी छ होइन। हाम्रो योचोटि एम चाहिँ टप फोरमा जाने होइन, सो त्यो एमलाई लिएर हिँडिरहेको छौँ, यो त स्टार्ट मात्र हो यो सिजनको हाम्रो लागि।
आज स्टार्ट सुरुमा चाहिँ विश्वास थियो, जब चेज गर्दै थियो एपिएफसी हामीले रोक्न सक्छौँ भन्ने विश्वास थियो?
आज किनकि हामी आज धेरै स्पिनर लिएर खेलिरहेको थियौँ नि त, किनकि हामीसँग एउटा स्पिनर चाहिँ क्वालिटी स्पिनर छन्, एक्सपिरियन्स भएको स्पिनरहरू छन्, अनि जो एनपिएलहरू खेलेको सबै खेलेको दाइहरू हुनुहुन्छ नि त, त्यही भएर चाहिँ एउटा थियो मनमा चाहिँ थियो कि हामी जित्न सक्छौँ भनेर।
तपाईँको डेब्यु त अलिकति ढिलो भयो नि, भर्खर अगाडिको खेलमा गर्नुभएको थियो, अहिले प्रभाव जमाउनु भएको छ। तपाईँको लागि चाहिँ यो जित, अब यो प्रदर्शन कतिको महत्त्वपूर्ण छ?
अब यो चाहिँ एकदम मेरो आफ्नो करियरको लागि पनि होइन, अब यो आफ्नो गण्डकी प्रदेशको लागि धेरै इम्पोर्टेन्ट थियो होइन। अब यत्रो हार्डवर्क गरेर आएको थियौँ, यत्रो अब इन्डिया अब प्र्याक्टिस गरिन्छ कहिले होइन, एकदम मेहनतको यो चाहिँ एउटा यो सक्सेस हुँदा चाहिँ एकदम खुसी लाग्छ।
अब यो जित पनि भयो, तपाईँको व्यक्तिगत प्रदर्शन राम्रो छ, हुन त यो प्रतियोगिता पनि बाँकी छैन, नेपालको अन्डर 19 टिमबाट खेलिसक्नुभयो, अगाडि के सोच्नु भएको छ?
अगाडि चाहिँ होइन, अब त्यही हो, अहिले चाहिँ हामी एज अ टिम सोचिरहेको छौँ होइन, आफ्नो पर्सनल माइलस्टोन भन्दा पनि एउटा टिमको लागि गरिरहेको छौँ। अब टिमको एम जे हो मेरो पनि त्यही हो, अहिले टप फोरमा आफ्नो टिमलाई पहुँचाउने र जय ट्रफी खेल्ने एउटा एम छ, त्यो चाहिँ जस पुरा गर्नु छ अहिले।
अब गण्डकी प्रदेशको लागि भनौँ न, अब यत्रो सिजन खेलिसक्दाखेरि पहिलो जित छ होइन, यो किन यति लामो समय लाग्यो जस्तो लाग्छ तपाईँलाई, र के के चाहिँ एउटा प्रादेशिक टिमलाई चाहिँ कतिको महत्त्व राख्छ यो जित?
अब जे होस् हाम्रो टिम होइन, अब न्यू नयाँ मतलब नयाँ जेनेरेसनवाला छ नि त, अब नयाँ यङ केटाहरू छन्, एक्सपिरियन्सको हल्का कमी थियो कि पहिला भन्ने कुरो, जो अहिले चाहिँ धेरै 19 6-7जना इन्टरनेसनल खेलेर आएको छौँ र अहिले चाहिँ यो हाम्रो टिममा चाहिँ एउटा माहौल र एउटा इन्भाइरोमेन्ट चाहिँ धेरै राम्रो छ कि यो सिजन, अनि त्यही भएर चाहिँ अब राम्रो हुन्छ।
अब उनीहरूको टिममा ठुल्ठुलो प्लेयर थियो, राष्ट्रिय टिमको कप्तान रोहित सहित होइन, धेरै राष्ट्रिय टिमको लागि खेलेको खेलाडी थिए होइन, तैपनि बिचमा चाहिँ 5-6 विकेट जाँदा पनि उनीहरूले गेम तान्लान् कि जस्तो खालको केही डर थियो?
त्यो अब गेम क्रिकेट होइन, गेममा जे पनि हुन्छ, एउटा हुन्छ यो डर चाहिँ, मतलब डर भन्दा नि एउटा उसै थियो कि हुनसक्छ अझै यो गेम नछोडौँ भन्ने चाहिँ थियो। अब किनकि लास्ट बलसम्म जान्छ भन्छ नि त्यो क्रिकेट, अब त्यही भएर चाहिँ लास्ट बलसम्म हेरौँ, लास्ट बलसम्म एफोर्ट लाउँ भन्ने चाहिँ थियो।
के सोचेर बलिङ गर्दै हुनुहुन्थ्यो कि रोहित पौडेल जस्तो ब्याट्सम्यानहरूलाई बलिङ गर्दाखेरि लोकेशहरू जस्तोलाई?
अब त्यस्तो एक्स्ट्रा त केही सोचेको थिएन होइन, किनकि अब यो अब आफ्नो स्ट्रेन्थमा काम गऱ्यो भने चाहिँ होइन फाल्न सकिन्छ भन्ने चाहिँ थियो। अब मैले चाहिँ के थियो भने स्टम्पमा फाल्छु, बस आफ्नो लेन्थमा फाल्छु, मैले त्यो एक्स्ट्रा ब्याट्सम्यानलाई हेर्ने या उयोहरू चाहिँ गरेको थिएन। अब राम्रो ब्याट्सम्यानहरू हुन्छ दाइहरू, अब दाइहरू खुसीलाई त खुसी, दाइहरूको विकेटले त खुसी नै लाग्छ, तर त्यो त्यस्तो एक्स्ट्रा प्लान भन्दा पनि स्टम्पमा फाल्छु होइन, फिल्ड अनुसार फाल्छु भन्ने मात्रै थियो अहिले चाहिँ।
हुन्छ, बधाई छ, शुभकामना आगामी। Thank you.
Hello, मेरो थोरै अफ क्वेसन छ।